So all right guys, welcome back again है। आज चाहिँ फेरि हामी सिजनको तरकारी होइन, गाउँघरको अर्ग्यानिक हुन्छ नि णिङ्गुरो खोज्न जाँदैछौँ। पाहुना फुपूहरू अनि फुपाहरू दाईहरूको लागि है, काठमाडौँदेखि आउनु भएको छ। अनि टक्कसँगले फुपूहरूको लागि चाहिँ हामी जङ्गलतिर णिङ्गुरो खोज्न जाँदैछौँ। काठमाडौँ पठाउनु छ, त्यसो भएको हुनाले हाम्रो गाउँघरतिर पाइने अर्ग्यानिक तरकारी णिङ्गुरो सिजन त होइन अहिले, त्यही पनि के कति पाउँछ जङ्गलतिर जाँदैछौँ। तपाईँहरूलाई पनि कतिजना प्रकृति प्रेमी पनि हुनुहुन्छ होला, एउटा हुन्छ नि यो प्रकृतिसँग नजिकता भएको कारण म चाहिँ आफै पनि प्रकृति प्रेमी हो। त्यसो भएको हुनाले प्रकृतिसँग तपाईँहरूलाई आज म भ्रमण गराउनेछु। सानो सानो खोला नाला अनि हुन्छ नि वनपाखा होइन, चराचुरुङ्गीहरूको चिरबिर आवाज होइन, आफ्नै सुरसार छ यहाँनिर, आफ्नै जीवन छ, आफ्नै शैली छ हरेक कुराको, हरेक तरिकाको। त्यसो भएर तपाईँहरू समक्षमा उपस्थित भइसकेको छ आजको भ्लगमा। अनि आज चाहिँ अलिकति ढिलो उठ्यो, त्यसो भएको कारणले गर्दा स्वर पनि ठुलो ठुलो सुनिँदै होला। दुई भाइ अगाडि जाँदैछ भने म पछाडि छु, दुई भाइको साथमा छु। आज एक ढोक्रो खोज्ने हाम्रो हुन्छ नि प्रि प्लान छ अब, तर के हुन्छ हेरौँ, कतिको सक्सेस हुन्छ कतिको पाउँछ। जङ्गल वरिपरि देख्न सक्नुहुन्छ, सानो सानो बोट बिरुवाहरू छ त्यसको। के छ त हौ गाइस यार, नबोली हिँड्छ त हौ केटाहरू। ल केही छैन, हामी जङ्गलतिर पसिसकेपछि एकैचोटि भेट्छौँ। घाम लागेको हुनाले गोप्रो म्याक्सदेखि भिडियो खिच्छु म चाहिँ। अनि अलिकति घाम पर्नु साथ अलिकति ब्लर टाइपको आउँछ कि फुटेज आउँछ, तर केही छैन, यहाँहरूले बुझेर मिलाएर हेर्नुहुन्छ भन्ने आशा राख्दछु। टक्कसँगले यतै टेम्के डाँडा त्यो पारीको जङ्गलमा आउँदै थियौँ। आउँदै गर्दाखेरि बाटोमा यो के भन्छ यसलाई, पानी लहरा भन्छौँ हामी चाहिँ। यो चाहिँ खानुहुन्छ, भैँसीले घाँसपात पनि खान्छ, यसको घाँस नि खान्छ। यो पाकेपछि कालो कालो दाना हुन्छ, प्राय कालिजहरूले खान्छ यो चाहिँ। पछि पाकिसकेपछि एकदम यसको टेस्ट चाहिँ कस्तो हुन्छ भने अमिलो अमिलो टरो टरो टाइपको हुन्छ। यो चाहिँ प्राय सबैतिर लेखतिर पाइन्छ होला सायद, देख्न सक्नुहुन्छ। यस्तै झुप्पै झुप्पा फलेको रहेछ। पानी लहरा भन्छ यसलाई चाहिँ, हामी चाहिँ पानी लहरा भन्छौँ। तपाईँहरूकोतिर के कसो भन्छ, यस्तो खालको पात हुन्छ, कमेन्ट गर्नु होला अवश्य के के भन्छ यसलाई है। यो पनि रहेछ। हामी अब तलतिर जाँदैछौँ, अहिलेसम्म केही भेटेको छैन। अब हामी चाहिँ यहाँ आउँदै थियौँ, टक्कसँगले बोके टिमुरको बोट पनि रहेछ। यस्तो हुन्छ, त्यो मुख पिरिरी बनायो होला होइन, खतरा पिरो हुन्छ।
मुख त
पाक्दै रहेछ, पाकेपछि यो कालो हुन्छ होइन है साइला, कालै देखिरहेको थिएँ मैले,
कालो हुन्छ, कालो हुन्छ, पाकेपछि फुट्छ फेरि।
लट्टै पो फलेको रहेछ त। यसको अचारहरू चाहिँ दामी हुन्छ। यो चाहिँ बोके टिमुर है, देख्न सक्नुहुन्छ है, भर्खर पाक्दै रहेछ नि बोके टिमुर रहेछ हौ यहाँ।
यो बोके टिमुरको होइन बनाएर खानु हामीले जान्दैनौँ र मात्रै यसको अचार कति खाले हुन्छ कि हामीले टेस्ट गरेर खाएको के।
अचार चाहिँ खतरा हुन्छ। कुन ठाउँमा
यो छ नि सोलुखुम्बुमा खाएको थियौँ कि। अनि
सोलुतिर प्रायः यस्तोहरू बनाउँदो रहेछ, साल्पामा पनि बनाएको थिएन उमा।
यो चाहिँ के गर्दो रहेछ भने होइन, चट्ट यसलाई चाहिँ अलिक पछि पाक्छ नि, यो पाकेपछि पिसो सबै धुलो बनाएर अनि त्यसपछि तेल खाएर, अनि तेल खाएर सेलायो, अनि त्यसपछि त्यहाँनिर चट्ट हालेर राख्यो होइन। अनि त्यो चाहिँ वर्षौँ वर्षौँ कि 10, 15, 20 वर्षसम्म केही नहुने के रहिराख्दो रहेछ क्या।
औषधि हो नि त।
चाहिँ थोरै के यो छ नि एउटा बोके टिमुरको दाना, यति अचार हालेर खाँदाखेरि त पुरै खानै सकिँदैन कि, त्यस्तो कडा हुन्छ क्या।
जिब्रै पर्छ, जिब्रो पिरो हो।
यस्तो यस्तो त हामीले यो खालको यो बोकेटी त कति पोहोरको साल खतरा टिपेको थियो, सबै कता कता पुग्यो टिपेर।
त त्यस्तो ऊ भइसकेको रहेन नि, छिपिसकेको रहेन, भर्खर रातो हुँदैछ नि त।
पाकेको छैन।
जाउँ अब। स्याट बोट चाहिँ यत्रो रहेछ, अचुक औषधि नै हो हाम्रोतिर यो। महँगो भन्छ केजीको यसलाई, यदि बेच्नै पऱ्यो किन्नै पऱ्यो भने चाहिँ। हामी चाहिँ आउँदै थियौँ, णिङ्गुरो अब सुरुमा भेटेको, अलिअलि राम्रो भेट्यो, पात पलाइसकेको। अब टाढो बाटोमा चाहिँ निङ्गुरोहरू प्रायः के भन्छ नि, पातसँगको लग्यो भने छिटो बिग्रिन्छ। अब डाँख्ला डाँख्ला खोज्नुपर्ने हुन्छ हामीले चाहिँ है, मुन्टा मुन्टा। अनि यहाँ चाहिँ सिजन अनुसारको फल, यो घङ्गारू भन्छ हाम्रोतिर चाहिँ। यसको लौरोहरू बनाउँछ, यसको हाँगाको एकदम दह्रो प्रजातिको ऊ भनौँ न, यो रुख भनौँ न। अनि यहाँ चाहिँ पातलो रहेछ घङ्गारू, थोरै भयो नि खाने कुरा भयो क्या अब सिजनको फल। देख्न सक्नुहुन्छ यत्रो ठुलो बोट छ तर पातलो रहेछ। पहिला स्कुल पढ्दा अब स्कुल जीवनमा त यो प्रशस्त पैसा हुँदैन थियो खाजा खानुको लागि। अनि हामी चाहिँ अब भोक लागेपछि स्कुलदेखि फर्किँदा यस्तोहरू खाँदै आइन्थ्यो। स्कुले जीवनको पनि याद दिलायो। कतिपय तपाईँहरू पनि हुन्छ नि यसरी नै बाल्यकालमा यो फलफुल खानुभयो होला, अवश्य कमेन्ट गर्नुहोला। जीवन भनेको एउटा सम्झना हो होइन, सबै कुराहरूको याद दिलाउँछ नि त। क्षणिक छोटो समयमा हिँड्दा डुल्दा होइन, जे गर्दा पनि यसो सट्ट सम्झेर आउँदाखेरि अब तलतिर जान्छौँ हामी। जङ्गल चाहिँ एकदम घर्नुपर्छ, खोलाको आसपासमा चिस्यान ठाउँहरूमा मात्रै हुन्छ निगुरो चाहिँ। भाङ्राङ सिस्नोहरू रहेछ यतापट्टि, जाउँ यताउता, बाटो एकदम अप्ठ्यारो देख्न सक्नुहुन्छ। यो चाहिँ मुस्लेरी प्रजातिको रुख हो है यो। फर्निचरहरूमा यसको आफसे आफ कलर हुन्छ के, पहेँलो कलर हुन्छ। धेरै लगेर खै कुन कुन ठाउँदेखि नेपालको, हाम्रोतिर चाहिँ प्रशस्त मात्रामा छ। अहिलेसम्म हाम्रोतिर चाहिँ यस्तो लाने ओर्ने गरेको छैन, त्यही भएर प्रशस्त मात्रामा छ। यो के भन्छ अहिले नाम भनेको अहिले बिर्सेँ क्या मैले।
म नथाहा पाउँदाखेरि केटाहरूले लिएर खुवाएको थियो एकचोटि भन्दै मैले
झरना हो,
झर्ना नि हो।
सानो सानो खोला होइन, तितेपाती हो यो चाहिँ।
अगाडि
हाम्रोतिर चाहिँ यसलाई केही चिया वायुहरू लाग्यो भने पनि यो खाने, यसलाई थुतु गरेर आफ्नो शरीरमा सिउरिने पनि गरिन्छ। एउटा धार्मिक आस्था हो त्यो चाहिँ हाम्रो। खोइ त नि, ए निङ्गुरो त यस्तो भइसकेको छ है सुरुमा। अब बोट चाहिँ भेट्यो, छिपिसकेको छ, त्यहाँ लैसकेको छ।
यहाँ पत्ता सरीको छ।
पत्तासरीको त लाँदा लाँदै कुहिन्छ टाढो बाटोमा, त्यही पनि लगाइदिइराखौँ न, यत्तिकै भयो नि होइन, भरे नभेटिनु पनि सक्छ। यहाँनिर छ। आम्मा लास्ट अप्ठ्यारो कि त। अबुई कस्तो आनन्द आएको चिसो, सबै टिपिसकेको रहेछ यता छनु चाहिँ। पहिला निकै थिएछ, टिपिसकेको बोटहरू देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम दामी हुन्छ यो वाला चाहिँ। ऊ माथितिर छ, भेट्यो। खोइ सिक्नु छ त अनि यहाँ त खोइ,
उनी ए
अनि त्यत्रो पानीले के गर्नु,
भिडियो गर्नु
गाली नगरौँ। थोरै भए पनि यहाँनिर रहेछ, भिडियो सुट हुँदैछ। यस्तो हुन्छ है।
पहिला पनि यो चाहिँ भाँचिसकेको रहेछ अलरेडी, त्यही पनि अब हुन त टाढो बाटो हो, काठमाडौँसम्म पुग्दा अब कतिको बिग्रिन्छ भन्ने कुरा हो, तर निकै छिप्पिसकेको रहेछ यो चाहिँ, देख्न सक्नुहुन्छ। यति मात्र टिप्यो, अब परतिर भाइले टिप्दैछ, हामी चाहिँ यता छौँ। झ्याप्सी भइसकेको छ यता अब हुनु पनि, यता गाईबस्तु चरन क्षेत्र छैन।
भन्नाले गाई वस्तुहरू नै पाल्न छोडिसक्यो क्या मान्छेले।
ओ कान्छा भेट्यो, यहाँ रहेछ, उ त्यो टिप न, यहाँ छ, यहाँ छ, यहाँ अलिकति छिप्पिएको भयो, अब माथितिर सिस्ने रहेछ यहाँ।
सिस्नो चिनिगयो नि यार।
त्यो चाहिँ निगुरो चिस्यान ठाउँतिर यसरी पलाउँछ, पहिला अलरेडी लगिसकेको रहेछ, देख्न सक्नुहुन्छ। अनि यो मुनाहरू भर्खर पलाउँदैछ। कता कता छ हौ, टिप न त्यतातिर। पानीमा डुबुल्की हानिन्छ होला हौ आज। यहाँ चाहिँ अलिक दामी दामी थिएछ नि, तर यो पातसँगको जाँदाखेरि कस्तो हुन्छ, तर डाँख्ला त बिग्रिन्न है, पात बिग्रियो भने।
अलिक यहाँ खोलाइभरि
के चाहिँ, तर सबै टिपिसक्यो। कति टिपिस, एक अँगालो? ए लडिन्छ है, चिप्लो छ बाटो। सिस्नो थिएछ हौ त्यहाँ, हातैमा चिल्यो नि।
अलिअलि त रहेछ।
त्यो त होस् पातैसँगको छ। आया आमा, प्रकृतिले दिएको गेट पो पार गरियो त।
चर्ती कला होइन भाइ, चर्ती कला होइन भन्छ।
अब झिक्छ भने चाहिँ भाग्छ अब काँडाले त। ठाउँ को ठाउँ हौ ढोक्रोमा लनमा। यो एरिया चाहिँ पुरै थिएछ निगुरो, तर छिपिसकेको अनि पहिला टिपिसकेको ठाउँ रहेछ। हामी अब अर्को खोलामा जान्छौँ, किनभने अब पाहुना फुपू फुपूहरूलाई होइन दाईहरूलाई धेरै पठाउनु छ निगुरो। यस्तो खालको चाहिँ टाढो बाटोमा पातहरू पिल्सिने अनि अलिकति कुहिने सम्भावना हुन्छ, त्यही पनि अब हामीले पठाउँदैछौँ होइन।
खै त
भेटिगयो, भेटिसकेपछि अब जे जस्तै हो नि पठाउने निर्णय भयो।
कुन खोला जाने अब?
अब पल्लो खोला जाउँ, पल्लो खोलामा के कति पाइन्छ जाउँ ल उता। अब अर्को खोलातिर जाँदैछौँ हामी चाहिँ। अब एउटा खोलामा त्यति मात्रै भेट्यो, आधा मात्रै भेट्यो, आधा बोरा एक बोरा चाहिँ बनाउने हाम्रो सोच छ। अब हेरौँ परतिर। यस्तो ठुलो पाखामा आइएको छ। आज चाहिँ खासै घाम पनि लागेको छैन कि, अब घाम लाग्यो भने अहिले त गर्मी हुन्छ नि त, गर्मी झरिसक्यो भन्दा हुन्छ। ठुलो पाखा छ यहाँ वरिपरिको भ्यू। भाङ्गो यसको नाम बेसीतिर के भन्छ, खेतबारीतिर मल लाउँछ होइन यो कुहाएर।
यसको मल हुन्छ, बोटहरू काटेर लगेर खेतमा लाउँछन्, बिउहरू नै के गर्ने बेलामा।
अँ त्यही त, किराहरू मार्नु मलिलो बनाउनु के पनि
आमा
के देख्यो र आमा भन्यो हो, के खतरा पात सरीको छ।
पातै मात्र।
यो चाहिँ एउटा चाहिँ राम्रो छ, यो हो त्यो पल्लो हो त्यो चाहिँ यहाँ वल्लो यो हो त्यो। ओहो ए यता पनि रहेछ, टन्नै बोट रहेछ।
अस्ति त खतरै थिएन नि।
अघिको भन्दा चाहिँ धेरै राम्रो भेट्यो है, बिना पातको।
घन्टामा कति राम्रो छ नि यो त।
यता पनि रहेछ केटा, तर मान्छे जहीँसुकै पनि पुग्दो रहेछ हो है। गोठालाहरूको काम होला सबै टिपेर यहाँ टिपाउने यिनीहरू। यो चाहिँ छुट्टिसकेको छ, त्यहाँ टिप ल तिनीहरू, त्यहाँ सानो सानो खोला। बसौँ एकछिन ल, टक्क चिसो हावा खाउँ खोलाको। गाह्रो भयो कि कस्तो भयो केटा हो, गाह्रो भयो कि कस्तो भयो?
के कस्तो हो?
खोलै खोला हिँड्दा कस्तो अनुभूति भयो भनेको।
ए जुगै जुगाले मामाको यी टोकेर
छरीले हान्दैछ तँलाई त अनि।
हुन्छ नि, बिहाल छ।
बिदानेर पनि बस्यो। यता आऊ केटा, यता हो। ओइ तर बाटो अप्ठ्यारो यार, पानीमा यसरी हिँड्नुको आनन्द पनि छुट्टै हुन्छ होइन, चिसो हुन्छ, चिसो न चिसो, बगेको पानी जमेको पानी। असली णिङ्गुरो भनेको चाहिँ यस्तो हुन्छ क्या, यो डाँठवाला चाहिँ एकदम खानु पनि मिठो हुन्छ, बिग्रिँदैन पनि। साह्रो छ
उता छ भने छ होला अलिअलि।
बोट त टन्नै छ, तर ऊ भइसकेको जानु कि नजानु हौ,
तल सक्छ छन् त उत्तेतै भएछ हौ।
उँधो नजाउँ होला हौ, उँधो फर्किनु है।
उँधो हुन्छ उहीँ हान्छ।
अँ उँधो किनभने बेसी हो नि त, अब बेसी भइसके पछाडि कम मात्रामा पाइन्छ। उही चिप्लो रहेछ नि त बाटो, कस्तो दामी फुलेछ नि यो। यो त ऊ होइन है, फुलेको त बुक्की फुल होइन र, कत्रो ठुल्ठुलो बोट भएछ नि।
बुक्की ठुलो।
हो हो यता उभा हो। वेल गाइज है, हामी चाहिँ अघि अर्को खोलामा खोज्दा खोज्दा गऱ्यो, भारी पुऱ्याउनै सकेन। भारी पुऱ्याउन नसकेपछि चाहिँ हामी फेरि अर्को खोलामा आएर दामी खोज्दैछौँ। महावीरको सिरानमै छौँ हामी चाहिँ है। अनि टक्कसँगले देख्न सक्नुहुन्छ यतातिरै खोलाहरू, यता अलिअलि रहेछ। अब तलतिर दुई भाइले खोज्दैछ, कति हुन्छ अब एक भारी बनाएर चाहिँ हामी फर्किन्छौँ। लगभग समय कुरा गर्ने भने अहिले रात पर्न पनि लागिसक्यो, 3:30 भइसक्यो। अब हेरौँ एकछिन खोज्छौँ अनि केटाहरूलाई तल भेट्ने, अनि एकैचोटि हामी घर फर्किँदाखेरि भिडियोमा भेट्छौँ है त तपाईँहरूसँग। ल अर्को खोलामा केटाहरूसँग पनि भेट भइसक्यो। केटाहरूले धोबी नै खोजेछ है, आधी धोको छ यहाँ, त्यहाँनिर भारी पुग्ने भयो। अब यहीँदेखि हामी चाहिँ फर्किन्छौँ, किनभने समय पनि एकदम लामो गइसक्यो है। देख्न सक्नुहुन्छ यति मात्र। एकछिन नहाल न, फोटो खिचौँ न।
यति गरिसकेपछि एउटा सम्झना स्वरूप मायाको चिन्ह फोटो खिच्नेछौँ हामी। अनि त्यसपछि चाहिँ जाँदैछौँ।
सबै झिकेर खिच्न न
कहाँ समाउनु सकिँदैन सबै त अनि एकछिन ल।
त्यही
अब घर जानको लागि तान सुरु हुँदैछ। अब जङ्गलमा धेरै समय बिताइयो, प्रकृतिसँग धेरै रमाइयो, खोला नाला होइन जङ्गल, चराहरू चाहिँ आज कराइएन हौ खासै है। सुतो कि के यहाँनिर नि दिउँसो आज सुतो जस्तो छ, नत्र त कराउँथ्यो। जुगाले चाहिँ राम्रो धुलाई हानिरहेको छ आज। एक धोक्रो पुग्यो त अनि पालै पालो बोक्नु तल मात्र गाह्रो हुन्छ। विश्राम गर्दा के छ त हौ साथी अनुभव यार?
एकदम खुसी छु।
किन खुसी ल ठिक छ, भारी पुऱ्याउनु भनेर आएको, भारी चाहिँ यता उँभो छ
निङ्गुरेको भारी पुऱ्याइयो नि त। चार ठाउँ खाएछौँ एकै ठाउँमा, ए चार ठाउँ एउटै एरियामा।
लक्कडी खुट्टातिर। हामी चाहिँ अब यहाँ विश्राम गर्दैछौँ, एकैचोटि अब घरतिर गएर भेट्छौँ। तपाईँहरू सामु निङ्गुरो देखिहाल्नुभयो। अब यस्तै हो, सिजन टरेर पनि जे होस् पाइयो, तिनवटा खोलामा खोजियो। अहिले चाहिँ हामी मभिरको सिरानमै छौँ भन्दा पनि हुन्छ। टक्क अब हामी फर्किन्छौँ यहाँदेखि, एकछिन हावा खाँदैछौँ यहाँ बसेर। भिडियो यहाँसम्म के कस्तो भयो होइन, रेस्पोन्स गर्नु होला। अब टक्कसँगले एकैचोटि घर पुग्छौँ अनि घरमा हामी भेट्नेवालामा छौँ है त। जुगाले राम्रो धुलाई हान्यो, एउटै हो नि त बाटो। हेत्तेरिका
यो केही मान्छे हुँदैन क्या,
मान्छे त को हिँड्छ त अनि अहिले।
उता त बस्छ भने उतिर खान्छ।
आँखा धन्न फुटाएन आज काँडाले यार। टोपी नै तान्दै म त। ल फाइनल्ली हामी चाहिँ घर पनि आइसक्यौँ। तल सेन्ट मिनी बास र काकाहरूको घर, फुपूहरूको घर आइपुगिसक्यौँ। देख्न सक्नुहुन्छ भ्यू। किन पछि बसेको हौ? कता हौ तपाईँ? यहीँ हुनुहुन्थ्यो बिहानदेखि? हजुर तल छ। अँ अँ निक्लिनु भएको? अँ ल हो गोपी।
भन तिमी कहाँ नबस्ने,
भोलि जाँदा त गइहाल्छ।
कहाँ जान्छ हो अनि बस न।
अब निङ्गुरो को लग्ने अरे भनेको?
जान्छ नि अब भाइ त।
बोजूहरू। ए त बोजूहरूले अनि काठमाडौँ।
डर यो
सास दाइ कता? हामी सास दाइलाई भेटौँ।
जङ्गलको प्राकृतिक ठिकै हो।
ल चट्टसँगले हामी घर सर पनि आइसक्यौँ। सामान घरभित्र छाडेर हामी चाहिँ हावा खानु अब बाहिर निक्लिँदैछौँ। र आजको भिडियो यतैतिर एन्ड गरिदिन्छु। सर र कुहिरो पनि आइरहेको छ। भिडियो के कस्तो भयो, आगामी दिनहरूमा अर्को भ्लगहरू लिएर आउने बाचाको साथ आजको भिडियोलाई यतैतिर एन्ड गरिदिन्छु। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै आजको भिडियोबाट जय नेपाली भन बिदा।